बाहिर प्रिपेड सिमकार्ड वितरण गर्ने गरेको जानकारीमा आएकोले हामीले चाहिँ यो पौष 4 गते जिल्ला प्रशासन कार्यालय ललितपुरलाई, जिल्ला प्रहरी कार्यालय ललितपुरलाई यसरी चाहिँ अवैधानिक रूपमा यो इपिएसको कार्यालयको परिसर बाहिर सिमकार्ड वितरण गर्ने गरेको सुनिएकोले त्यो काम चाहिँ अनुगमन एवं निगरानी गरी कानुन बमोजिम त्यस्ता कार्यमा संलग्नहरूलाई आवश्यक कारबाहीको व्यवस्था हुन भनेर पठाइएको छ। र हामीले यो वैशाख 31 गते 2080 वैशाख 31 गते जिल्ला प्रहरी परिसर ललितपुर लाई हामीले चाहिँ यो इपिएस कोरिया शाखा ग्वार्कोको परिसर बाहिर रहेका बिमा, फोटोकपी, प्रिन्टिङ लगायतका कार्यहरूमा बजार मूल्यभन्दा चर्को शुल्क लिने गरेको, सेवाग्राहीबाट गुनासो आएको एवं दक्षिण कोरिया प्रवेशको लागि उडान तालिकामा एचआरडी सर्भिस अफ कोरियाबाट नेमट्याग प्राप्त भएका इपिएस कामदारहरूलाई यस शाखाको परिसर बाहिर अवैधानिक रूपमा कोरियाको प्रिपेड सिमकार्ड वितरण गर्ने गरेको समेत जानकारीमा आएकोले उपरोक्त कार्यको अनुगमन एवं निगरानी गरी कानुन बमोजिम त्यस्ता कार्यमा संलग्नहरूलाई आवश्यक कारबाहीको व्यवस्था हुन अनुरोध छ भनेर चिठी पत्राचार गरिएको। र यसको बोधार्थ चाहिँ हामीले वैदेशिक रोजगार विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र जिल्ला प्रशासन कार्यालय ललितपुरलाई दिएको। र यसै गरी हामीले चाहिँ 80 वैशाख 31 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरमहललाई अनुगमन एवं निगरानीको आवश्यक व्यवस्था सम्बन्धमा भनेर पत्राचार गरियो। त्यस्ता कारण।